खान्छौ? त्यहाँनिर चेकिङ चल्छ।
घाँटी दुखियाको खोकीको अलग अलगै हुन्छ, अलिअलि कडा हुन्छ। यो चाहिँ नि जसले खाए पनि हुने।
छोराले लिएर आएको मेरो, पान खान, पान पाउँछ भनेर यहाँ। हँ? ल, आइज। छोरामा। Hello everyone, welcome back to our channel. आज चाहिँ हामी शनिबारको दिन सबै काम सिद्धाएर 4, 4:30 भइसक्यो। अब बाहिर निस्किन्छौँ। आज चाहिँ हामी कहाँ जान्छौँ साथीहरू, भिडियोमा हेर्नु होला। ल, यसले फ्ल्यास गर्दै टोखा अरे, कस्तो क्युट बोलेको। के अरे फेरि भनिदेऊ त।
टोखा।
टोखा जान्छौँ। टोखामा चाहिँ टिकटकमा देखिरहेको थिएँ, माथिबाट चाहिँ मेला लागेछ अरे।
मेला लागेछ।
मेला भन, मैला होइन, food festival, Newari food festival हो। त्यहाँ नेवारी खानेकुरा खान जान्छौँ। अनि आज चाहिँ गाइज एकदम जाडो भएको छ क्या, अनि थन्काको लुगाहरू पनि झिकेर लाउनु पर्ने भयो है। मलाई चाहिँ अस्पट अस्पट लागिरहेछ, बाइकमा बस्दा झन् जाडो हुन्छ, त्यही भएर मैले लङकोट लगाइरहेको छु। अनि स्यारोनले चाहिँ हल्का लगाइरहेछ, नानी पनि हल्का लगाइरहेछ। यो के
Look at
Look at the this. अनि त्यही भएर अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला, आजको भ्लगमा इन्जोय गर्नु होला। इन्जोय गरिसकेपछि हजुरहरूलाई मनोरञ्जन दिनेछौँ। अनि त्यसपछि चाहिँ आज चाहिँ तपाईँहरूले भ्लग हेरेर प्रतिक्रिया पनि जनाइदिनु होला। अनि नबिर्सिकन सब्सक्राइब चाहिँ गरिदिनु होला भन्न चाहन्छु रेबिका फ्यामिली भ्लगलाई है गाइज। ल, नानी चाहिँ यस्तो छ, नानीको लुक आज हेरौँ न त है। चाहिँ यहाँ आमा, क्युट बेबी भएर बसिरहेछ, टोपी नलाउने अरे यस्तो। आमा, है, प्रार्थना चाहिँ आज यस्तो। अब खै कस्तो, खै कस्तो पर्स बोकेको। म त यस्तो पर्स, झोला, ब्यागहरू नबोक है, के पनि नबोका। यो गर्थेँ, लाउँथेँ अरे नि त यो, खै कसरी यो छोड्नु न, खै क्युट।
बिल्डिङ त त्यो पुरानो खालके, अनि त्यो पनि
आइपुग्यो। यता। हामी चाहिँ यताबाट आएको। कस्तो बाटो छ यहाँ त, भित्किएको छ नि त। के क्यान्डी?
उताबाट cotton candy.
Cotton candy. Bike parking गर्ने ठाउँ रहेनछ नि त। शनिबार म टिकटकमा देखेर त आएको। हेर त हौ। क्यान्डी भन्दैछ। मान्छे आयो। जाउँ। क्या? अहिले खाएर।
अहिले खाएर आउँदाखेरि।
यस्तो रहेछ।
मलाई उता गेम खालके किनिदिनु न।
हँ?
उता गेम खुइँ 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 छिराउने।
ढ्यानढ्यान हामी चाहिँ भित्र छिर्दैछौँ है, गेटदेखि होइन साथीहरू। अनि मैले चाहिँ यो कसरी थाहा पाएको भने नि साथीहरू, मैले चाहिँ टिकटकमा देखेर थाहा पाएको। पहिला पहिला त हामी जान्थ्यौँ तर लाग्दैन थियो है त्यस्तो। अब घुम्दाखेरि हुँदाखेरि बेलुकी पख कहिले हावा खान गर्मीमा जाँदाखेरि हुँदैन थियो नि त। तर टिकटकमा चाहिँ भनिरहेको थियो क्या, अब एउटा भाइले, टोखामा चाहिँ 3 बजीदेखिको 7 बजीसम्म हुन्छ भनेर मेला फुड फेस्टिभल नेवारको। अनि त्यही माथि हामी टोखा एरियामै छौँ भन्दा पनि यता साइडमा मनोबस्ती तारकेश्वर साइडमा छौँ। टोखा र तारकेश्वर त सेम सेम नै भइहाल्यो। अनि त्यहीँबाट अरे किन नजाने त माथितिर भनेर अनि हामी पनि लागेको। बुढा ड्युटीबाट आइसकेपछि छोरा र बुढा अनि हामी माथि लागेको। जाडोमा फेरि जाडो जाडो थियो है त्यो दिन चाहिँ। अनि लाग्दैछौँ, अनि कति रमाइलो भयो क्या साथीहरू। हजुरहरू पनि आउनु सक्नुहुन्छ, घुम्नु होला अनि नेवारी खाना खाएर चाहिँ इन्जोय गर्नु होला है। अनि को को, शनिबार 3 बजीदेखिको 7 बजीसम्म मात्रै हुन्छ। अनि हामी नातिनी, हामी छोरी यसरी जाँदैछौँ, भित्र पस्दैछौँ, हेर्दै के के रहेछ, कसो कसो रहेछ भनेर है। अनि यताबाट बाजागाजा सायद नाच पनि आउँदै थियो, डान्स नेवारी।
ल्याइदिन्छु। यो चाकु हेर, अब ल्याइदिन्छु, पाक्ने थियो, पाक्ने। यो चाकुको, यो कुवाको दुइटा हो क्या, चाकु दुइटा आउने।
है, हजुर? होइन, गिलास पर्दैन होला। खाँदैनौ। यो चाहिँ एमरी। अनि यहाँ हामीले चाहिँ खाजा सेट दुईटा, अनि एउटा बारा, अनि छवटा यमरी, अनि मोमो, अनि खाएर चाहिँ हामीहरू चाहिँ, अनि मोमो, अनि मैले चाहिँ एउटा छोइला। अनि फेरि एकपल्ट एक प्लेट ट्राई गरेँ अनि खाएँ। अनि हामी घरतिर आयौँ है साथीहरू। तर खाना चाहिँ मिठो त मिठो थियो, तर बाह्र चाहिँ मेरो श्रीमानले मोमोको अचार थप्नु लाएर क्या मलाई यति रिस उठेको होइन क्या होइन। फेरि यस्तो खालको मोमोको अचार चाहिँ मलाई मनै पर्दैन क्या। मलाई चाहिँ टमाटरको मोमो पनि त्यसरी घरमा बनाएर बनाउँछु नि त, हजुरलाई थाहा छ भिडियो हेर्ने जतिलाई म टमाटरको अचार मात्रै मोमोमा बनाउँछु क्या। अनि यस्तो त्यो के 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 लाएको पिसेको भटमास सटमासको मलाई मन पर्दैन। मेरो श्रीमानलाई चाहिँ अचार मिठो लाग्यो अरे। अनि त्यसपछि गर्दैछ। अनि छ्याङ पनि मैले पनि, मलाई त एकदम छ्याङ मनपर्छ क्या साथीहरू, तर पनि मैले एक गिलास खाएँ, त्यस्तो धेरै त खान्न, गुलियो छ भने चाखेँ। अनि छोराले खायो, अनि लाइसेन्स दुलो पारिदिन्छ होला भनेर मलाई टेन्सन पनि भइरहेको थियो, तर कता भित्रदेखि लिएर आएको थियो अनि त्यस्तो भएन।
किन्दैन भनेर चाहिँ क्या आउँदै भोटो खिच्न मन छ। यो बाह्रमा यो अचार नहालेको हुन्छ नि।
झोल मिठो छ त, मलाई मिठो लाग्यो। उयो चुसेर देऊ।
कहाँ किन अचार लाउनु लाग्यो हौ?
कहाँ जानुहुन्छ? कता?
हँ?
उता?
अँ, खै के किन्दै थियो अरे। अनि हामी त निस्क्यौँ साथीहरू है। भाइहरू बुढा र म कता उतै यहाँ कस्तो भिड, यता चाहिँ खानु पर्थ्यो क्या हामी चाहिँ। खै
आलु यो खाने अरे क्या, आलुको त्यो चिप्स हो के खाने अरे?
ए
कसरी दिँदै?
50 रुपियाँको अरे।
लु लिँदै, लु दुइटा लिँदै।
दिदी यता गरिदिनुहोस् न।
पान लिस्? पान लिस्?
अलिक लिने हो।
ए पर्दैन त।
हामी र घरतिर आइज छिटो नानी। ल निस्किँदैछौँ हामी चाहिँ खाइवरी, भुँडी पड्काइवरी। नानीहरू चाहिँ यस्तो खाइरहेछ। ल ल ल मेला रहेछ नि त, मेला हौ। कता यता पान खानु लाग्दैछौँ हामी चाहिँ अब। पान
रगतको क्यान्सर नआउने, हार्ट एट्याक नआउने, पाइल्स साइस नआउने। यो बच्चाले खाए पनि हुन्छ, बुढो मान्छेले खाए पनि हुन्छ,
बाबुले भनेर
यो पान आयुर्वेदिक पान अरे।
खाए पनि हुन्छ।
ए
आन्द्राको घाउ साउ निको हुने क्या। यो पात 32 थरीको छ।
हजुर।
यो एक नम्बरको।
हजुर।
अरूले बेच्छ 3 रुपियाँ जाने, हामीले बेच्छ 70 रुपियाँ जाने पात।
तिनवटा प्याक गरिदिनु ल, खाएर जाउँ।
यो खाना साथ पानी खानु हुँदैन।
ए हुन्छ,
खाँदै जाउँ।
गर्दैन।
आधी घन्टा पानी खाँदैन उनीहरू।
घाँटी दुखाएको अर्कै छ।
हाल्नु चाहिँ के के हाल्नुहुन्छ बा? अनि हाल्नु चाहिँ के के हाल्नुहुन्छ?
हजुर, यहाँ स्टिम, बोझा, गुर्जु, दालचिनी, यो गुलाबको फुल हो।
ल, हुन्छ हुन्छ हुन्छ।
त्यति मात्रै हो।
अनि तपाईँको बाहिर त तपाईँको अनि बढी पर्छ पानको, तपाईँको 6-6 रुपियाँ हुन्छ।
होइन, भिडियो बनाउने
2 रुपियाँ
ए बाबा
हुन्छ। घाँटी दुखेको अर्कै हुन्छ, 10 मिनटमा निको हुन्छ।
यो चाहिँ आयुर्वेदिक पान अरे।
पैसा दिनु।
अनि हामी चाहिँ आयुर्वेदिक पान खाएर त्यसले खोकी सोकी सबै निको हुन्छ अरे। अनि भन्दै कुरा गर्दै हामी घरतिर लाग्दैछौँ साथीहरू है। अनि आजको भिडियो कस्तो लाग्यो प्रतिक्रिया जनाउनु होला। अनि भिडियोलाई गरिदिनु होला।
हामी घरतिर लाग्यौँ होइन, खाइसक्यौँ अरू आलुको 50 खाएको अरे यसले। यस्तो छ है आजको टोखा घुमघाम हाम्रो यस्तो छ है। आज एकदम जाडो पनि छ नि त, अब घरमा गएर खानपान पकाएर भात खानुपर्ने हुन्छ। फेरि यहाँको खाएकोले हुँदैन हाम्रो बुढाहरूलाई।